विशेष महाधिवेशनपछि नेपाली कांग्रेस दुई धारमा विभाजित भएको छ। विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन भइसकेको अवस्थामा कुन समूह आधिकारिक भन्ने विषयको निर्क्योलका लागि यति बेला दुवै समूह निर्वाचन आयोग पुगेका छन्। यता कांग्रेसभित्र पनि एकअर्काले आफूलाई आधिकारिक दावी गरिरहँदा संस्थापन पक्ष भनिएकाहरूले विशेष महाधिवेशनलाई सामान्य भेला मात्र भएको भन्दै दावी गरिरहेको छ। आधिकारिकताका लागि दुवै समूह यति बेला निर्वाचन आयोग पुगेका छन्। विशेष महाधिवेशनबाट गठन भएको गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिको विवरण अदावधि गर्न निर्वाचन आयोगमा बिहिबार नै पत्राचार गरिसकेको छ। आफूहरू पार्टीको विधान अनुसार चलेकाले रुख चिन्ह र चार तारे झण्डा तथा पार्टीको नाम आफूहरूको अधिकार भएकाले त्यसलाई नै निर्वाचन आयोगले वैधानिकता दिने उनीहरूको दावी छ। यता आफूहरूले विधिसम्मत ढंगले महाधिवेशन गरेकाले अझै पनि पार्टी विभाजन नभएको पूर्व महामन्त्री विश्वप्रकाश शर्माको दावी छ।
दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली कांग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली कांग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ। सार कुरा यति नै हो।
अर्कोतिर देउवा समूहका कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको केन्द्रीय कमिटी पनि मौजुदा नै छ। यस्तो अवस्थामा उनीहरू पनि आफ्नो दावी पेश गर्न शुक्रबार नै निर्वाचन आयोग पुगेका थिए। पार्टीको आधिकारिकता आफूहरूमाथि निहित भएको दावी गर्नका लागि आयोग पुगेका उनीहरूले कांग्रेस पार्टीको अदावधिका लागि गगन थापालाई अधिकार नै नभएको धारणा राखेका थिए। देउवा पक्षीय कांग्रेस निर्वाचन समितिका संयोजक खम्मबहादुर खातीले विशेष महाधिवेशनमा हस्तक्षेप गर्नेहरूले आफ्नो गल्ती महसुस गरेर उनीहरू त्यसबाट बाहिरिएको समेत दावी गरे। उनले संविधान, प्रचलित ऐन कानून, निर्वाचन ऐनको विपरीत नहुने गरी निर्वाचन आयोगले निर्णय लिनेमा आफूहरू विश्वस्त भएको बताए।
आज त्यो गणपूरक संख्या नपुगेका कारणले साथीहरूले जुन विशेष महाधिवेशनको हवाला दिनुभएको छ त्यसमा चाहिँ निर्विरोध 51% पनि नपुगेको कुरा यहाँहरूलाई घोषणा गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु, बोलाउने अथोरिटी नै नभएको केन्द्रीय कार्य समितिले जुन निर्णय गर्नुपर्ने त्यो कुराहरूलाई विधानको प्रतिकूल भएका कारणले गर्दाखेरि पनि सम्पूर्ण विधानको समुच्च मूल्याङ्कन पनि होस् र निर्णय न्यायपूर्ण होस् भन्ने कामना गर्दछु।
यद्यपि दुवै पक्षका नेताहरूले आफूहरू नै वैधानिक भएको दावी गरिरहेका छन्, तर त्यसको न्यायिक परीक्षण भने निर्वाचन आयोगले गर्नेछ। तर दुवै पक्षका नेताहरूले पार्टीको विधानमा भएको प्रावधानलाई नै आधार मानेर उपयुक्त कदम चालिएको आफ्नो दावी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।